छोराको सँगसँगै छ कि मेरो पनि लाजसरणम आउँदैछ फागुन 14 गते।
लास्ट शरणमलाई बेस्ट विसेस,
अब अलिकति केही कारण विशेष अहिले अलिकति रोकिएको छ, त्यो पनि खुलिहालोस्।
यो पनि जोडिहालेँ मैले होइन, लास्टमा जोडिहालेँ। अब यो विवाद जुन भइरहेको छ नि, तपाईँ एज अ कलाकार चाहिँ के भन्नुहुन्छ?
अब यो अलिकति मैले के भन्ने होला, मलाई चाहिँ कस्तो लाग्छ भने कि अब यो पहिल्यैदेखि ब्यान्ड भएको त्यो अर्काको के अरे मिमिक्री गर्न नपाउने, त्यो गर्नै नपाउने भनेको भए हुन्थ्यो होला सायद। अब त्यसलाई लिएर अब स्टोरीमा के छ, अब एक्कासी अब यस्तो न्युज आयो, हामीलाई त अलिकति घाटा भयो नि त। हामी त धेरै अब हामीले लगानी गरिसक्यौँ, हाम्रो मेहनत त्यहाँ गइसक्यो, प्रचार प्रसार भइसक्यो। अब अहिले आएर चाहिँ अब यस्ता कुराहरू आइरहेछन्। अब यो समाधान होस् चाँडै, जसले गर्दा जस्तो सकेसम्म म त यस्तो भन्न चाहन्छु कि नेपालमै बस्ने वातावरण होस् सबैलाई, त्यही नै भन्छु।
सबैलाई सहज होस्।
यो सबै भएर मिलाउनु पर्छ यो कुरालाई।
टिमले चाहिँ के होस्टेल 3 को ट्रेलर आएको छ र यसै चलचित्रबाट डेब्यू गर्दै हुनुहुन्छ हाम्रो आशिषजी, हाम्रो यता सीता देवी, अब माग्ने बुढा हाम्रो केदार घिमिरेजीको श्रीमती हुनुहुन्छ, उहाँको छोरा हुनुहुन्छ उहाँ चाहिँ, दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
अब हामी यति साना मान्छेहरूलाई क्यामेरा देखेर डर लागेर यहाँ चाहिँ थरथर थरथर खुट्टा कामिरहेछ यति धेरै क्यामेरा देखेर। हस्, धन्यवाद।
मेरो त अघि नै कामिसक्यो भनेर।
सरी,
ओके, जस्तो अब म्यामलाई नै सोध्न चाहे होइन, छोराको डेब्यू फिल्म तपाईँ आज ट्रेलर रिलिजमा आउनुभयो, कस्तो भयो छोरालाई पर्दामा देख्दाखेरि?
एकदमै खुसी लाग्यो। जस्तो कसको बाबुआमालाई लाग्दैन होला आफ्नो छोराको प्रगतिमा प्राउड फिल कसले हुँदैन, म नि प्राउड, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो उहाँको त्यहाँ अब केही डायलगहरू पनि थियो, सिनहरू थियो होइन, एक्टिङहरू देख्दा, त्यो डायलग डेलिभरी देख्दाखेरि चाहिँ कस्तो?
धेरै जज गर्न सक्ने त म नि अझ भएको छैन, म नि सिक्दैछु, कलाकारिता भर्खर भर्खरै गर्दै हो, सिक्दै हो, तर मलाई बेस्ट लाग्यो, राम्रो लाग्यो।
अब आशिषजीलाई चाहिँ जस्तो अब आफ्नै फिल्मको ट्रेलर होइन, आफ्नो म आमा पनि हुनुहुन्थ्यो, कस्तो हुँदो रहेछ आफ्नो आमाको अगाडि आफ्नै फिल्मको ट्रेलर फर्स्ट फिल्मको हेर्दा?
त्यो मोमेन्ट चाहिँ प्रिसियस हुँदो रहेछ। जस्तै आफूले भित्र मैले दुईचोटि ट्रेलर प्ले भयो नि त, अनि फर्स्टचोटि हेर्दाखेरि चाहिँ आफ्नो काम कस्तो भएछ, ओभरअल काम फिल्मको ट्रेलर कस्तो भएछ, सबैजना कस्तो भएछ भनेर हेऱ्यो। अनि सेकेन्डचोटि चाहिँ मेरो ध्यान चाहिँ मम्मीले चाहिँ कस्तो फिल भयो होला, त्यो रियाक्सन चाहिँ कस्तो आउँदै होला भनेर चाहिँ मेरो ध्यान चाहिँ मम्मीतिर थियो सेकेन्डचोटि चाहिँ। अनि एकदमै प्राउड फिल हुँदो रहेछ अब आफूले गरेको काम। इभन जस्तै अब भनौँ न पदम दाको मम्मी होइसिन्न नि त, अनि कुलको ड्याडी होइसिन्न, अनि मसँग त दुवै चिज हुनुहुन्छ, प्लस दुवैजना यस्तो राम्रो यही फिल्डमा यति राम्रो गरिसकेको छ। अनि मलाई त्यो हुँदाखेरि चाहिँ झन् प्राउड फिल हुँदो रहेछ, एकदमै ह्याप्पी मोमेन्ट क्रिएट हुँदो रहेछ।
यो ट्रेलर आइसकेपछि बुबासँग कुरा भयो कि भएन या भएको छैन भने अब बुबाले के भन्नु होला भन्ने छ तपाईँ?
होइन, पाएको त्यो भएकै छैन, अब इन्टरभ्यूमा कुरै हुन पाएको छैन, तर अब चाहिँ म ड्याडीलाई फोन गर्छु। अनि एकदमै त्यो अब कस्तो फिल गर्नुभयो होला, अब सोधिराख्नुहुन्थ्यो काम कस्तो भएको छ भनेर। अनि यो मुभी आइसकेपछि चाहिँ अब यो ट्रेलर आइसकेपछि चाहिँ सायद अब कस्तो फिल्म, म एकदम एक्साइटेड छु। अनि
तपाईँको बुबाले त एउटा ठुलो नाम राख्नु भएको छ होइन, अहिले त अब अहिलेको त सबभन्दा महँगो कलाकार पनि भन्छन् होइन। म चाहिँ बुबाको एउटा कुन लेभलसम्म पुगेँ भने चाहिँ म खुसी हुन्छु, त्यति भए मलाई पुग्छ भन्ने छ।
मलाई बाबाको र मेरो चाहिँ फरक जर्नी हो जस्तो लाग्छ। बाबाले जसरी गर्नुभयो त्यो चिजको लागि I'm always अब ह्याप्पी, ग्रेटफुल अनि ब्लेस्ड। अब किनभने उहाँले जति प्रगति गर्नुभयो त्यसैको बेनिफिट केही हदसम्म त मैले पनि पाएको छु, त्यसैले अझै उहाँको राम्रो होस् भन्ने त जसलाई पनि भइ नै हाल्छ। तर एज अ मलाई हेर्दाखेरि चाहिँ मेरो जर्नी चाहिँ डिफ्रेन्ट हो। अब म बाबासँगै कम्पेयर गरेर हुँदैन, बाबा कहाँ माथि लेभलमा हुनुहुन्छ, म त भर्खर स्टार्ट गर्दैछु, अब जर्नीमा कहाँसम्म अगाडि जान्छु हेरौँ।
म्याम जस्तो भनौँ न, अब आफ्नो छोरा, अब तपाईँ श्रीमान पनि यत्रो अब हिट हुनुहुन्छ होइन, छोरालाई पनि यही फिल्डमा ल्याउँदै हुनुहुन्छ, उहाँको इच्छा नै यही फिल्ड थियो या के थियो, या तपाईँहरूको प्रेसर दुवैजना यो कलाकार क्षेत्रमा भएर?
होइन, हाम्रो त्यस्तो इच्छा हुँदैन। हाम्रो इच्छा भन्दा पनि बच्चाको इच्छा भन्ने कुरा गर्छौँ हामी चाहिँ। उसले IT पढिरहेको थियो, IT bachelor सक्यो आइटीमा। अनि त्यसपछि हामीले चाहिँ अब बच्चा अब के गर्छौ त भन्ने कुरा गर्दाखेरि हाम्रो सरसल्लाह हुँदाखेरि उसले मलाई कलाकारिता क्षेत्र अलि समय मलाई कलाकारिता गर्न मन लाग्यो भनौँ। त्यही भएर हामीले बच्चाको चाहनालाई नरोकिया मात्रै हो, हामीले हाम्रो इच्छाले हुँदा नि हुँदैन, उनीहरूको चाहनामै चल्ने हो, त्यही नै हो। अनि त्यसपछि ल ठिक छ, तिमी त्यसो भए कलाकारितामा आउने हो भने तिमीले सिक्नुपर्छ केही,
त्यत्तिकै पाइनँ मैले
त्यतिकै हुँदैन, तिमीले केही सिकेर सिक, त्यसपछि ठिक छ भन्ने कुरा गऱ्यौँ। अनि त्यसपछि उसले थिएटरमा गएर सुनिल पोखरेल सरसँग ट्रेनिङ गरेर अनि आयो।
तपाईँले बुवाबाट चाहिँ के के सिक्नुभएको छ अहिलेसम्म? बुवाले चाहिँ कतिको घरमा कतिको के के भन्नुहुन्छ?
ड्याडीबाट त अब सायद फर्स्ट टिचरै ड्याडी मम्मी भनेर भनिन्छ। अनि बच्चादेखि नै अब प्रायः सबै चिजै मैले त ड्याडी मम्मीबाटै सिकेको छु जस्तो लाग्छ। अब केही दुनियाँबाट सिक्ने चिजहरू त फरक छ, तर जुन आशिष घिमिरे जसरी भित्रबाट बिल्डिङ भएको छ, मेरो बानी बेहोरा जे छ, म जसरी मेरो सोच्नको लागि जसरी बिल्डअप भएको छ मेरो क्यारेक्टरहरू, त्यो चिजहरूमा चाहिँ ड्याडी मम्मीहरूबाट धेरै चिज सिकेर बिल्डअप भएको छ जस्तो लाग्छ।
जस्तो तपाईँ अघि भन्नुभयो नि उहाँले, जस्तो तपाईँलाई अब आइटीतिर पढेको मान्छे होइन, म कलाकार बन्छु भन्ने चाहिँ घरमै अब बुवा आमा कलाकार भएर हो या के भएर?
होइन, मैले त्यो एक रिजन त्यो पनि हुनसक्छ। जस्तै मैले देखेँ नि त कलाकारितामा लागिसकेपछि आफूले अब इन्ट्रेस्टको कुरा पनि हुन्छ, ड्याडी मम्मीले गरिरहेको काम अब आफूलाई देखेर रहर पनि लाग्यो। अनि प्लस पहिले पनि अब धुन्धुकारी भएर धेरैजना दर्शकले रुचाइदिनु भएको थियो, अनि त्यो स्नेह त्यो माया बेला बेलामा अब मैले त्यो खेल्दाखेरि म 1, 2, 3तिर पढ्थेँ होला, अनि म झन्डै 7-8 वर्षपछि नै म हुँदाखेरि पनि मैले त्यही पहिलाकै कामको माया पाउँदाखेरि चाहिँ ओहो यो माया मैले पाएको त अझै गर्न सक्ने रहेछु भन्ने लाग्यो। र प्लस मलाई के पनि गर्न मन छैन भने जस्तै पछि बुढेसकालमा चाहिँ ओके मैले गरिनँ भन्ने रिग्रेट लिएर मर्नुभन्दा चाहिँ अब मैले जति सके गरेँ नि त, अब एटलिस्ट अब म एक हिसाबले खुसी छु जस्तो लाग्छ।
जस्तो बुवा त अब विशेष गरी बुवालाई चाहिँ अब कमेडी कलाकारको रूपमा हामीले एकदम एकदम राम्रो भन्नु, बुवालाई चाहिँ जस्तो कमेडी कलाकारको रूपमा हामीले चिन्छौँ होइन, कलाकार त हुनुहुन्छ, कमेडी अझ बसी उहाँले चाहिँ कतिको कमेडी गर्नुहुन्छ म्याम?
मिलाएर चाहिँ भने कि भनेन मैले।
छोराले चाहिँ
हुन्छ, आउँछ, धेरै कुराहरू आउँछ। अब कतिको भन्दा नि अब त्यो ठ्याक्कै चाहिँ बिर्सिन्छु, तर घरमा धेरै हुन्छ त्यस्तोहरू। मलाई नै कपडे बनाएर हुन्छ,
बुवाको गुण पुरै छोरामा आएको छ कमेडीको।
पुरै त नभनौँ, केही छ, केही छ।
तपाईँलाई चाहिँ बुवा कमेडी कलाकार, म नि कमेडी नै गर्छु, कमेडी कलाकार बन्छु भन्ने चाहिँ भयो?
छ। अब हँसाउनु भनेको जस्तै मान्छेको एउटा मैले कतिजना मलाई चाहिँ ड्याडीको के चिजले अझै इन्सपायर गर्छ भने कतिजनाहरू भेट्न आउनुहुन्छ क्या, जस्तै अब ड्याडीलाई म बिरामी थिएँ, म गाह्रो भएको बेलामा चाहिँ तपाईँको भिडियो हेरेर चाहिँ मलाई बाँच्ने ऊर्जा आयो भन्नुहुन्छ नि, अनि त्यो चिज चाहिँ सबैभन्दा बढी मोटिभेसन लाग्छ मलाई चाहिँ काम गर्नमा चाहिँ। अनि त्यो चिजबाट धेरै इन्सपायर छु। हजुरको क्वेसनै बिर्सेँ मैले।
जस्तो बुबा अब कमेडी कलाकारको रूपमा हुँदा तपाईँलाई चाहिँ कमेडी नैतिर जाउँ भन्ने चाहिँ भयो?
अनि त्यही कारणले गर्दाखेरि चाहिँ जस्तै त्यो भएकै कारणले गर्दाखेरि लाग्छ कमेडी पनि एउटा गर्छु भन्ने लाग्छ, तर त्यो सँगसँगै अब अरू जनर पनि अब एज होल स्क्रिप्ट कस्तो छ त्यो हेरेर त्यो सिनेमाको त्यो दुनियाँमा चाहिँ हराउन मन छ।
अब यो फिल्ममा चाहिँ तपाईँ कसरी जोडिनु भयो?
यो फिल्मको विषयमा चाहिँ अझै अब मेरो बाटोबाट हेर्दाखेरि चाहिँ म डिरेक्सन गर्दै थिएँ आफ्नै हिसाबले, अब पहिला गर्दै थिएँ म, अनि त्यताबाट जर्नी गइरहेको थिएँ।
सिरियल पनि
अब यो स्क्रिप्ट यसरी आएको छ भनेर अफर गर्नुभयो, अनि अफर आइसकेपछि म भेट्न गएँ, सरहरूसँग कुरा गरेँ, स्क्रिप्ट के छ कसो छ। पहिला त मैले सोधेँ कि ओके यो क्यारेक्टर मेरो लागि फिट इन छ कि छैन, म त्यो क्यारेक्टर जस्तो देखिन्छु कि देखिँदैन सोधेँ। अनि त्यसपछि मेरो अडिसन लिनुहुन्छ कि नै, अब ओके किनभने लङ ग्याप भइसक्यो अब के थाहा होइन, अनि लिनुहोस् हेर्नुहोस् तपाईँहरूलाई चित्त बुझ्यो भने म फिल्म साइन इन गर्छु, तर म पनि स्क्रिप्ट पढ्छु एकचोटि, अनि स्क्रिप्ट चित्त बुझ्यो भने म पनि इन हुन्छु भने। अनि उहाँहरूले रुचाउनु भयो, उहाँहरूले धेरै अब रिसर्च गरेरै बस्नुभएको रहेछ, अब मेरो थिएटर ब्याकग्राउन्ड रहेछ भन्ने पनि उहाँहरूले खोज्नु भएको रहेछ, अनि त्यही कारणले गर्दाखेरि पनि होला म इन भएको।
जस्तो एउटा कोइन्सिडेन्सको रूपमा पनि मैले ठ्याक्क आयो क्या दिमागमा, जस्तो होस्टेलबाट सलोन बस्नेत आउनुभएको थियो होइन, उहाँ पनि बाल कलाकार भएर होस्टेलबाट कमब्याक मतलब आउनुभएको थियो ठुलो पर्दामा। तै पनि अब हामीले मेरी बासामा तपाईँले धेरै देखेको, तपाईँको फिल्ममा कमब्याक पनि होस्टेलबाटै हुँदैछ क्या। अब सलोन बस्नेत त आज एउटा स्थानमा हुनुहुन्छ होइन, कतिको कस्तो फिल हुन्छ, कतिको चुनौती छ?
होइन, त्यहाँ चाहिँ त्यो चुनौती भन्दा पनि एउटा यो होस्टेल 3 चाहिँ अपर्च्युनिटी जस्तो लाग्छ मलाई। जुन प्लेटफर्म मैले डेब्युको रूपमा पाएँ, यत्रो स्टारकास्ट हुनुभएको छ, म पनि as a one of the member हुन पाउँदाखेरि अब थाहा छैन यसपछि अब अडियन्सले रुचाउनुहुन्छ हुँदैन, त्यो अडियन्सको हातमा हो, तर एज अ डेब्यू गर्ने प्लेटफर्म पाउनुमा नै म एकदमै ब्लेस्ड फिल गर्छु। अनि
ओके, अलिकति अब यो फिल्ममा अब थुप्रै कलाकारहरू हुनुहुन्छ,
त्यसको लागि चाहिँ म डिरेक्सन टिमसँगै सबै होस्टेल 3को टिमलाई चाहिँ म एकदमै ग्रेटफुल र thank you भन्न चाहन्छु।
यो फिल्मबाट अब धेरैजना डेब्यू गर्दै हुनुहुन्छ, कुल बोय एकदमै चर्चित, उहाँ पनि टिकटकबाट आउनुभएको थियो होइन, यता पदमजी पनि हुनुहुन्छ, कस्तो रह्यो सुटिङ गर्दा उहाँहरूसँग? त
हाम्रो सुटिङ गर्ने माहौल एकदमै रमाइलो भयो, सबैजनासँग एकदमै इजिली हामी कम्प्याटेबल, एउटै एज ग्रुपको मिलेर पनि होला सायद, हामी एउटा नयाँ सबैजनाको डेब्यू थियो, अनि एउटा राम्रो बन्डिङ फर्म भएको छ हाम्रो चाहिँ। रिलमा भन्दा पनि रियलमा चाहिँ अझै बन्डिङ क्रिएट भएको छ, अझै भाइब गर्ने खालको साथीहरू भेटिएको छ।
कुल बोय अब पारसजी चाहिँ तपाईँलाई कस्तो लाग्यो? उहाँ अहिले एकदमै चर्चित
होइन, एकदमै down to earth, very good human being जस्तो लाग्छ मलाई। अब उसले जसरी आफ्नो वरिपरिको मान्छेहरूलाई जसरी ट्रिट गर्छ, जसरी उसले वरिपरिको मान्छेलाई केयर गरेर अगाडि लगिरहेको छ, त्यो चिजले चाहिँ, अनि जस्तै उसको त बुवा हुनुहुन्न नि त, अनि घर पनि एक्लै धानिरहेको छ, त्यो चिजहरूले पनि इन्सपायर गर्छ मलाई।
पदमजी,
पदम दाई पनि त्यही हो, अब सिक्किमबाट एक्लै उठ्नुभयो, कोही नहुँदाखेरि पनि युट्युब ग्रोथको आफै कन्टेन्ट क्रिएट गरेर आफै टिम फर्म गरेर जसरी दाई अगाडि आउनुभयो, अनि त्यो हुँदा हुँदै पनि जति हम्बल र जति इजी हुनुहुन्छ सबैजना, त्यो देख्दाखेरि चाहिँ I feel अब एकदमै यो टिमको पार्ट हुनु नै बेस्ट पार्ट जस्तो लाग्छ।
जस्तो अघि फिल्ममा एउटा डायलग थियो कि होइन, किन आमा यहीँ हुनुहुन्थ्यो नि त, त्यो अलिकति बाहुन हुँदा भन् त्यो डायलग आउँदा चाहिँ कतिको लाज फिल भएको थियो मम्मी हुँदाखेरि?
होइन, जस्तै अब मम्मीले पनि एज अ इन्डस्ट्रीकै पार्ट भएको कारणले गर्दाखेरि त्यो as a just part of movie हो जस्तो लाग्छ। अब घरमा त्यही चिज भन्यो भने त कुटाइ पनि खान्छु होला, झाडु लिएर लट्नुहुन्छ होला होइन, तर जोक्स साइड, तर मुभीमा चाहिँ अब कस्तो लाग्यो मलाई कस्तो लाग्यो भन्दा पनि मम्मीलाई कस्तो लाग्यो चाहिँ सुनाउनु।
त्यो उसको काम हो, उसले गर्नुपर्ने कर्तव्य हो। अब त्यो स्क्रिप्टमा त्यो भन्न पर्ने भएर गरे हुन्छ, त्यसलाई केही अन्यथा लाग्दैन मलाई। अब त्यही हो, उसले भने जस्तै घरमा त्यस्तो अश्लील शब्द बोल्न पाइएन। अब यो काम यहाँ पनि अश्लील भन्दा धेरै त छैन, तर अब अलिकति दुई अर्थी जस्तो बुझ्यो, त्यसलाई अब नर्मलै लिनुपर्छ।
कतिको गाली गर्नुहुन्छ मम्मीले घरमा चाहिँ?
मम्मीले घरमा अब गाली मम्मीले गर्नुहुन्छ, गालीमै माया देख्छु म।
बुवा र मम्मीमा कसले बढी गाली गर्छ? कस्तो कस्तो कुरामा चाहिँ,
झर्को पनि लाग्छ गाली सुन्दाखेरि, तर त्यसैमा माया पनि छ नि त। अनि कि आफ्नै आफ्नै लागि केयर गरे हो भन्ने चाहिँ थाहा छ, तर त्यही अनुसार अब गाली त गाली नै हो। अनि
कस्तो खाले मतलब कस्तो कुरामा चाहिँ बढी गाली गर्नुहुन्छ?
म अलि अल्छी छु, म अल्छी इन the sense कि घरको काम चाहिँ अलिकति गर्न चाहिँ गर्छु, अब हेल्प गर्ने इन्टेन्सन नै हुन्छ किनभने सबैजना बिजी हुनुहुन्छ, तर अल्छी छ, घरको सबैभन्दा अल्छी चाहिँ मै हो।
के कुरामा उहाँ अल्छी हुनुहुन्छ? के गर्नु?
होइन, यस्तो के कुरा भन्दा नि अर्जेन्ट भएको काम त गर्छ, अब गरौँला भन्दा भन्दै कहिले कता यसो हुन्छ, अनि बाबु छिटो गर भन्ने कुरा हुन्छ। त्यस्तो त हुँदैन, समस्या पर्दा त अब समाधान भइहाल्छ, बाबु यो समस्या परेको छ है भनेपछि बुझिहाल्छ। त्यही नै।
जेनरली चाहिँ के हुन्छ भने जस्तै कहीँ बाहिर निस्किँदैछु भने चाहिँ अब के गर्ने भनेर झ्यापझुप लुगाहरू झिक्दाखेरि चाहिँ अनि खाटभरि हुन्छ क्या मेरो लुगाहरू, अनि अब त्यो हतार हतार हुन्छ कहाँ निस्किनलाई, अनि त्यसमा चाहिँ बढी गाली खाइरहेको हुन्छ म।
अब नभनौँ भने उसले अब आफैले खोल्यो त त्यही नै।
बुवाले चाहिँ कति गाली गर्नुहुन्छ?
बुवाले गरिसिन्न, ड्याडीले के भनिसिन्छ भने मैले तँलाई यति भनेको नै तँलाई ऊ भक्कु गाली गरेको भन्ठान भन्नुहुन्छ, अनि त्यतिमै बुझ्छु म।
के भन्नुहुन्छ त्यस्तो? के भन्नुहुन्छ त्यस्तो? यति यति भने पनि
होइन होइन भन्नाले जस्तै सपोज मैले केही काम गरेँ होइन, बिगारेँ, अनि इनकेस बिगारेँ भने पनि ल अब त्यो काम सुधार, अब यो सुधार्नु भनेको मैले तँलाई यति भन्नु भनेको नै त्यो मैले तँलाई धेरै 3 घन्टा गाली दिएको सम्झी, अब आफै काम गर्नु हुन्छ।
कहिले पिटाइ खानुभयो हाम्रो केदारजीबाट सानोमा होला अहिले?
सानोमा चकचक गर्दा खाएँ होला, ठुलो भएपछि त छैन। तर पनि त्यो पिटाइ भन्नाले त्यस्तो पिटाइ अब ड्याडी मम्मीको पिटाइ त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई, अब अहिले बुझ्दै जाँदाखेरि चाहिँ त्यो रहेछ।
कतिको चकचक गर्नुहुन्थ्यो उहाँ सानोमा चाहिँ?
अलिक चकचके नै हो त्यो। अलिक के गर्ने भन्दा नि अब एक ठाउँ अलिक कम बस्ने कि, एकचोटि के गर्दैछ भने उसलाई चाहिँ जस्तो मेरो माइती चाहिँ भट्टे डाँडा ललितपुर, अहिले त यतै काठमाडौँ नै हुनुहुन्छ, उतिखेर चाहिँ त्यहाँ हुनुहुन्थ्यो। अनि त्यहाँ गएको बेला नि जस्तो 12 बजे अब कति बजे जतिखेर घन्टा घन्टामा नि त्यो भैँसी वस्तु पाल्नु भैँसीहरू पाल्नु भएको थियो, त्यो पाडो फुकाइदिने भने मतलब एकदम त्यो क्रिएटिभ के चकचके भन्दा नि क्रिएटिभ के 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 गरिराख्नुपर्छ उसलाई
राति 12 बजे गएर म यस्तो थियो, राति म टोइलेट जान्छु भनेर आएको, मामा घरमा अँध्यारो माटोको घर, अनि गोठ चाहिँ सँगै थियो कि, अनि भैँसीको पाडो कराइरहेको राति 12 बजे, अब त्यसलाई दुध खान मन लाग्यो भने राति 12 बजे गएर खोल्दैछु मैले, बिहान त दुधै छैन, सबै खाइदिएछ सानो हुँदा।
होइन,
के
चञ्चल गर्ने। अहिले पनि त्यो माया के जस्तो कुकुर बिरालोलाई अति माया गर्छन् यिनीहरू, त्यो म देख्दै छक्क पर्छु कि एकदमै बच्चा जस्तो छ। अहिले पनि त्यस्तै हो, त्यो खुवाइदिने कि खान सक्छ नि त, न भने खुवाइदिने, खाऊ बाबा। अनि यसले लोभ्यासी खान्छ, खाएन भने लोभ्यासी खान्छ भने बच्चालाई जस्तो ट्रिट गरेर हुन्छन्। अहिले पनि गर्छन्, एकदमै माया गर्छन्।
जस्तो म्याम होइन, अब आफ्नो छोरा त जति ठुलो भए पनि सधैँ सानै लाग्छ होइन, अब आज यसरी पर्दामा देख्नुभयो, कस्तो अहिले पनि सानै लागिरह होला तपाईँलाई, कस्तो फिल भयो?
खुसी लाग्यो। हामी त एकदमै अब एक हिसाबले भन्न पर्दाखेरि हामी बाटोको मान्छे हो, हामी तलबाट आएको मान्छे हो होइन। अब भगवानको कृपा, तपाईँहरूको साथ सहयोग, सबैको माया, दर्शकको आशीर्वाद, सबैको कारणले यस्तै आज यति क्यामेरा अगाडि बोल्ने एउटा अवसर पाएका छौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यो स्क्रिनमा देख्दा पक्कै पनि खुसी भएँ म पनि अलिकति इमोसनल पनि भयो, मलाई खुसी लाग्यो।
के छ छोरालाई तपाईँले अब कहाँसम्म पुगेको हेर्ने, अब पक्कै पनि एकदमै ठुलो ठाउँमा पुगेको हेर्ने इच्छा हुन्छ होइन बाबुआमाको, के छ तपाईँको?
इच्छाहरू त कहिले सकिँदैन नि, एकपछि अर्को हुँदै त्योभन्दा त्यो कहिल्यै पुरा हुँदैन। तर उसको लागि हेल्थ राम्रो होस्, उसले गरेको काम राम्रो होस्, सबैलाई माया गरोस्, सबैको आशीर्वाद पाओस्, त्यही नै ठुलो कुरा हो।
ओके, अब अन्तिम अन्तिममा छौँ हामी होइन। जस्तो अब तपाईँहरू भइसकेपछि केदारजीको पनि कुरा गर्नुपर्ने हुन्छ। अब अहिले उहाँ ब्याक टु ब्याक चलचित्रहरूमा बिजी हुनुहुन्छ, छक्का पन्जा टिमबाट पनि अलिकति अब त्यहाँ पनि हुनुहुन्छ तर बाहिर पनि खेल्न थाल्नुभएको छ। र एउटा कुरा छ कि उहाँको पारिश्रमिकको कुरा चाहिँ एकदमै आएको थियो मिडियामा, 60 लाख लिनुभयो अरे, यो के हो? अब तपाईँलाई त थाहा हुन्छ।
यस्तो यो कुरा मैले भन्दा नि विशेष चाहिँ केदार सरलाई नै सोध्नु होला, उहाँले राम्रोसँग भन्नुहुन्छ। अनि अर्को कुरा के हो भने जस्तो हामीले चाहिँ पारिश्रमिकको कुरा गर्दैनौँ, त्यसको कुरा भन्दा नि पारिश्रमिक भनेको त दुईजना प्रोड्युसर अथवा डिरेक्टर र कलाकारको बिचमा सहमति भएर हुने कुरा हो। त्यो यो मान्छेले यति लिँदा नि फरक पर्दैन, यति गर्न सक्छ भन्न जब मान्छेलाई विश्वासले पाउने कुरा हो त्यो होइन। सबैले म यति भन्ने कुरा होइन, त्यो सब दुईजनाको सहमति भएर हुने कुरा हो। त्यसलाई चाहिँ ठुलो मानेको छैन। तर भगवान्को कृपाले हामीलाई माया गरिदिनु भएको छ, दर्शकदेखि सबैजना, हजुरहरूदेखि पत्रकारदेखि लिएर सम्पूर्ण भनौँ सबै नेपाली विदेशी सबै अडियन्सले एकदमै माया गरिदिनु भएको छ।
अडियन्स
त्यो चाहिँ एकदम ठुलो खुसी लाग्छ हामीलाई,
आफ्नो श्रीमान चाहिँ अहिलेको एकदमै सर्वाधिक महँगो कलाकार हुँदा चाहिँ र श्रीमतीलाई चाहिँ कस्तो फिल हुन्छ?
एकदम खुसी लाग्छ नि। त्यसको के भागीदार म पनि परेँ नि त होइन, एकदमै खुसी लाग्छ, त्यही नै हो।
छोरालाई चाहिँ कस्तो फिल हुन्छ? बुवा अहिले एकदमै महँगो कलाकार, अब तपाईँ आफै डेब्यू गर्दै हुनुहुन्छ।
होइन, मलाई प्राउड फिल हुन्छ। अब इकोनोमिक साइड, फाइनेन्स साइडमा राख्दाखेरि पनि जसरी ड्याडीले आम दर्शकको मनमा जित्न सक्नुभएको छ, जति माया माग्ने बुढा भनेर उहाँले पाइराख्नु भएको छ, त्यो चिज देख्दाखेरि मलाई एकदमै प्राउड फिल हुन्छ अनि एकदमै ह्याप्पी फिल हुन्छ।
ओके, हस्, thank you so much. अन्तिममा त्यो डाइलग सुनेर हामी बिदा हौँ होइन, त्यही अहिले मैले भनेको
कुन चाहिँ वाला पुरै खान्छु नि त मैले अनि। बाहुनको नाक मात्रै ठुलो हुन्छ र के के ठुलो छ त हेर्छस्?
हस्, thank you so much. केही भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
फागुन 23 गते हाम्रो विश्वभरि र नेपाल तथा विश्वभरि हाम्रो फिल्म होस्टेल 3 चाहिँ लाग्दैछ। हजुरहरू सबैलाई चुलो निम्तो छ, आएर हेरिदिनु होला, माया गरिदिनु होला भन्दै अहिलेलाई म बिदा हुन्छु।
हस्, अब हाम्रो पनि आमा छोराको सँगसँगै छ कि मेरो पनि लाजसरणम आउँदैछ फागुन 14 गते।
लासरणमलाई बेस्ट विसेस,
अब अलिकति केही कारण विशेष अहिले अलिकति रोकिएको छ, त्यो पनि खुलिहालोस्।
यो पनि जोडिहालेँ मैले होइन, लास्टमा जोडिहालेँ। अब यो विवाद जुन भइरहेको छ नि, तपाईँ एज अ कलाकार चाहिँ के भन्नुहुन्छ?
अब यो अलिकति मैले के भन्ने होला, मलाई चाहिँ कस्तो लाग्छ भने के अब यो पहिल्यैदेखि ब्यान्ड भएको त्यो अर्काको ऊ के अरे मिमिक्री गर्न नपाउने, त्यो गर्नै नपाउने भनेको भए हुन्थ्यो होला सायद। अब त्यसलाई लिएर अब स्टोरीमा के छ, अब एक्कासी अब यस्तो न्युज आयो, हामीलाई त अलिकति घाटा भयो नि त। हामी त धेरै अब हामीले लगानी गरिसक्यौँ, हाम्रो मेहनत त्यहाँ गइसक्यो, प्रचार प्रसार भइसक्यो। अब अहिले आएर चाहिँ अब यस्ता कुराहरू आइरहेछन्। अब यो समाधान होस् चाँडै, जसले गर्दा जस्तो सकेसम्म म त यस्तो भन्न चाहन्छु कि नेपालमै बस्ने वातावरण होस् सबैलाई, त्यही नै भन्छु।
सबैलाई सहज होस्।
यो सबै भएर मिलाउनु पर्छ यो कुरालाई।
टिमले चाहिँ के भन्नुभएको छ? अब के प्रोसेस हुँदैछ? सेन्सर कहिले हुन्छ?
यो सेन्सर त आजै हुने कुरा थियो, अब हुँदैछ, भएपछि कुरा गरौँ भन्ने भएको थियो। अब त्यही नै हो, मलाई आज हुन्छ भन्ने, सेन्सर आज हुन्छ भन्नेसम्म थाहा छ। अरू बाँकी चाहिँ अब लागिरहनु भएको छ साथीहरू।
धेरै दर्शकहरूलाई अब यो फिल्म रिलिज होला कि नहोला भन्ने पनि एउटा कमेन्टहरू आइरहेको छ होइन, के भन्छ?
हुनुपर्छ, हुन्छ हुन्छ जस्तो लाग्छ मलाई त, हुनै पर्यो नि। अब सेन्सर आज भएपछि अब यो हामीले भनेर हुने कुरो होइन, हाम्रो हातमा होइन।
सेन्सर भयो भने त भइहाल्छ।
अब त्यो सेन्सर भएपछि अब अदालतबाट के पारित हुन्छ त्यही अनुसार हामीले गर्नुपर्ने हुन्छ।
ओके, हस्, तपाईँलाई अब लास्ट राउन्डको लागि शुभकामना, तपाईँलाई होस्टेल 3को लागि।
Thank you.
हस्, thank you.
लाजसरणम। अनि साथै अब फागुन 23 गते अब होस्टेल 3 आउँदैछ, बेस्ट विस शुभकामना भन्न चाहन्छु।
हस्, thank you. हस्, thank you, thank you.
धन्यवाद।